दशक यता जगद्गुरु अनन्तश्री र महायोगी सिद्धबाबाका रूपमा चिनिँदै आएका 45 वर्षीय कृष्णबहादुर गिरी यति बेला गम्भीर विवादमा फँसेका छन्। उनीमाथि आफ्नै अनुयायी एक महिलाले बलात्कारको आरोप लगाउँदै प्रहरीमा उजुरी दिएकी छन्। त्यही उजुरीका आधारमा प्रहरीले गिरीलाई नियन्त्रणमा लिएर अदालतबाट म्याद थप गरी अनुसन्धान गरिरहेको छ। गिरी यसअघि पनि पटक पटक यस्तै विवादमा मुसिएका थिए। उनले करिब 4 वर्ष अघि इटहरीको बालग्रामबाट पढाउने भन्दै चतारा स्थित आश्रममा लगेर 13 र 12 वर्षका चापागाई थरका दुई बालिकालाई यौन दुर्व्यवहार गरेको सार्वजनिक भएको थियो। माया घरकी सञ्चालक समिति सदस्य समेत रहेकी महिला सञ्जालकी सचिव सुभद्रा प्याकुरेलका अनुसार ती बालिका 4 महिना नपुग्दै भागेर बालग्राम स्थित घरमा आएपछि दुर्व्यवहार खुलेको थियो। बालग्रामका स्थानीय बासिन्दाले गिरीले बालिकालाई आश्रमको कोठामा लगेर दुर्व्यवहार गरेको जानकारी दिएपछि सुनसरीको ओरेक र महिला सञ्जालका प्रतिनिधिले घटना बुझ्ने प्रयास गरेका थिए। प्याकुरेलले भनिन्, तर अभिभावक र गिरीका भक्तले हामीलाई ती बालिकासँग भेट्न दिएनन्। यौनकाण्डको भण्डाफोर हुने भएपछि स्थानीय नेताले ती बालिकालाई भारतको आश्रममा पढ्न पठाउने योजना बनाएका थिए। तर महिला सञ्जाल, ओरेक र माइती नेपाल प्रतिनिधिले बालिकालाई जोगमनी कटाउन लाग्दा फर्काएका थिए। गिरीले सुनसरीका तत्कालीन प्रमुख जिल्ला अधिकारी रामप्रसाद थपलियासँग भारतको आश्रममा अध्ययन गर्न पठाएको सिफारिस रातारात बनाएपछि आफूले केही गर्न नसकेको प्याकुरेल बताउँछिन्। ती दुई दिदी बहिनी अहिले भारतको दिल्ली स्थित कन्याकुमारी आश्रममा रहेको बताए पनि अभिभावकले नै ढाकछोप गरिरहेकाले थप खोजी हुन नसकेको प्याकुरेलले बताइन्। गिरीले दैनिक शक्तिवर्धक जडीबुटी दुधमा मिसाएर सेवन गर्ने गरेको र युवतीप्रति आसक्त नहुन सुझाउँदा तैँले मलाई सिकाउने भन्दै विवाद गर्ने गरेको उनका नातेदारले बताएका छन्। आश्रममा वर्षा नामकी युवतीका विषयमा दुई पटक यस्तै विवाद हुँदा उनले आफ्नो भाइ एन कुमार गिरीलाई समेत कुटेका थिए। गिरीले वर्षा र अश्विना अधिकारीलाई चेली बनाएर आश्रममा राखेका छन्। अश्विना माता तीर्थका नारायण बाबाकी चेली हुन्। उनी आफ्ना गुरु नारायण बाबाको मृत्युपछि गिरीसँग बस्न थालेकी हुन्। गिरीका भक्तहरूका अनुसार वर्षा राजस्थानकी हुन्। यसअघि सिन्धुलीकी कार्की थरकी एक महिलाका विषयमा पनि आश्रममा विवाद भएको थियो। गिरीप्रति आसक्त भएको भन्दै श्रीमानसँग झगडा भएपछि ती महिलालाई गिरीले चेली बनाएर आश्रममा राखेका थिए। गिरीले राजस्थानका एक मारवाडी दम्पतिको पनि सम्बन्ध बिगारिदिएको उनका भक्तहरू बताउँछन्। ती महिलाको गिरीसँगको सम्बन्ध थाहा पाएपछि श्रीमानले छाडेका थिए। चतारामा आश्रम बनाएर बसेका गिरीले केही वर्ष अघि क्रान्तिकारी भनिएका तत्कालीन नेकपा माओवादी तथा हालका नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि भैँसी पूजा गर्न लगाएर चर्चामा आएका थिए। यो समाचार कान्तिपुर दैनिकबाट साभार गरिएको हो।